र महिलालाई किन यति हिंसा हुन्छ? जहाँ देवी र देवताको वास हुन्छ, त्यहाँ नारीको सम्मान हुन्छ। त्यसैले साक्षात रूपमा महिलालाई पुज्ने गरौँ। लक्ष्मी भगवान हुन् भनी पूजा गर्नुपर्छ र महिलालाई त्यति कुसंस्कार र अपहेलना किन? महिलालाई पढ्न, लेख्न र शिक्षित बन्न किन पाइँदैन? र सर्वश्रेष्ठ नारीले पनि यो नेपाल देशको विकास गर्न सक्छिन्। विकास यो समाज देशलाई बचाउने सीताले आफ्नो नाम कसरी कमाइन् पूर्वमा सीता पुगेर, र भृकुटी जस्ता विभिन्न विभिन्न नारीहरूले देशको नाम कमाएकी छन्। र पुरुषले गर्न सक्ने काम महिलाले गर्न नसक्ने होइन, तर महिलामाथि भएको शोषण, दमन र अन्याय अत्याचारले गर्दा महिला अगाडि बढ्न सकेकी छैनन्। महिलाले केही नै नगर्न सक्ने भए र सरस्वती देवी कसरी विद्याकी देवी भइन्, लक्ष्मी कसरी धनकी देवी भइन्, दुर्गा र पार्वती कसरी भगवानको रूप धारणा गरिन्। त्यसैले महिलालाई किन यति अपहेलना भइरहेको छ? महिला भगवान हुन् भनी पूजा गरेर किन महिलालाई यति अपहेलनामा पुर्याइरहेको छ? एक रथका दुई पाङ्ग्रा मध्ये महत्त्वपूर्ण पाङ्ग्रा भनेको महिला हो। महिलालाई किन अपहेलना भइरहेको छ यति? र महिलालाई आफ्नो यो घरमा पुरुषले केही पनि गर्न सक्दैनन्, महिलाले केही गर्न सक्दैनन् भनेर घरमा बच्चा जन्माउने मेसिन र चुलो चौकोमा सीमित पारी समाजमा विकास गर्ने बाटो किन बन्द पारिएको छैन र आफ्नो अधिकार र हक अधिकारमा किन बोल्न दिएको छैन? र म अन्तिममा के भन्न चाहन्छु भने दिदी बहिनी हो, उठौँ र देश विकास गरौँ। महिला घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ र संविधानमा लेखिएको धारा 38मा महिला हिंसा हकमा त सीमित मात्र होइन, हामी सम्पूर्णले लागू पनि गर्नुपर्छ भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।